गुड मर्निङ सबैजनालाई। आज हामी लिखु गाउँपालिका वार्ड नं 8 स्थित दियाले वनमा रहेको प्राइभेट जग्गामा रहेको मौरी वीर भन्ने स्थानमा वीर मौरीको मह तान्न गइरहेका छौँ। मह तान्न जाने साथीहरू सबै अगाडि नै आइसकेको छ। अब चाहिँ यसो पाइलो हेर्दै जाँदैछौँ। जङ्गलै जङ्गल बाटो। अब वीर मौरीको मह तान्नलाई र एउटा विदेशको छन् आफ्नो गाउँलाई एउटा विदेशी पर्यटकहरूलाई भित्राउने एउटा उसको हिसाबले मैले आज भिडियो बनाउन गइरहेको छु। यति गाउँलाई नि अब के के पाइन्छ सबै कुरोलाई बटुलेर आन्तरिक पर्यटकहरूलाई भित्राउने जमर्को गर्दैछौँ। तपाईँहरू नि यसो भिडियोलाई हेरिदिनु अनुरोध गर्दछौँ। घना जङ्गलको बिचमा चाहिँ अब यो वीर मौरी चाहिँ जहाँ पाए त्यहीँ नबस्ने भएको हुनाले अलिक सफा र स्वच्छ वातावरण भएको ठाउँमा र अल्को पहाडमा बस्ने भएको हुँदाखेरि यो वीर मौरीको मह चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र हाम्रो टोलीहरू यहाँ तल जानलाई खोला हिजो धेरै ठुलो पानी पऱ्यो भन्दाखेरि खोला धेरै ठुलो रहेछ। अगाडिको साथीहरू चाहिँ दिदीहरू त्यहाँ जाने रहेछन्। पुरा यस्तो खोलामा यसरी जाँदैछन्, हेर्नुहोस् जाँदैछन्। अब मैले चाहिँ जुत्ता लगाएको भन्दाखेरि अब कसरी जाने तर्ने भन्ने चाहिँ अलिक गाह्रै छ। त्यही भएर म उफ्रिन कोसिस गर्दैछु। यहाँबाट ट्राई गर्छु उफ्रिनु। खोला अलिक ठुलो भएको हुनाले उफ्रेर जाने कोसिस गर्छु। ए हिजो रात धेरै ठुलो पानी पऱ्यो भन्दाखेरि खोला अलिक बढेको छ। अघि तरेको खोलालाई फलो गरेर माथि माथि जानेछौँ। अब बिरमा जानु लागि बाटो एकदम ठिक छ। गर्मीले अब पुनः फेरि खोलालाई तरेर जानुपर्ने छ। बाटो अप्ठ्यारो छ। अछु खोला ल ए ल चाहिँ यो चाहिँ अब यसो यहाँको सिमे गुरुङ नागमा गुरुङलाई धुप धुवार गरेर कुनै चोटपटक नपरोस् र केही पनि पूजा गरेपछि अब यस माथितिर प्रस्थान गर्दैछु माथितिर। अब टोलीहरू हिँड्दैछ माथि वीरमा मुवा तान्नको लागि। यहाँ खोला तरेर आएपछि अलिकति लगभग 10-15 मिनट माथि उकालो जानुपर्ने छ। मुवा खान पनि धेरै गाह्रो छ हौ यो। अब चाहिँ हामी मुवा गाड्ने ठाउँ नजिक पुग्न लागेको छौँ। यहीँ ल चाहिँ अलिअलि सेतो पहाड देख्छ, त्यसैमा छ भिर मौरी चाहिँ। अब चाहिँ भिर महतानको नजिक नजिक पुग्न लागिरहेछौँ। सधैँ चाहिँ यहाँ 4-5 हुन्छ भने यसपालि चाहिँ 2 गुण मात्रै छ कि जस्तो छ। यसपालि चाहिँ 2 गुण मात्रै छ। सधैँ 3-4 गुण हुन्थ्यो, यसपालि चाहिँ 2 गुण मात्रै छ। यसो हेर्दा थाहा भइहाल्छ नि। यहाँ सधैँ 4-5 गुण हुन्छ भने यसपालि चाहिँ 2 गुण मात्र छ।
यहाँ पुग्छ माथि जाँदा होला है, त्यहाँ पुग्दा चाहिँ यता आउँछ माथिल्लोमा, यहाँ पुग्दा चाहिँ यतामा आउँछ।
त्यसैले अलिक होचोमा भएर मान्छे अरू मान्छे आएर चोरेर लाने रहेछ। त्यसै म चाहिँ अब
15 गतेसम्म चाहिँ फोर्टिन है।
दुहाउँदैछौँ। ए हुन्छ अझै।
अहिले पानीले सबै यो प्लास्टिक सेटमा।